फेरि भाँडा पनि जानु भयो
पागल।
त्यसो बाटातिर नि सित्ता
कति ठुल्ठुलो बनाएर रहेछ नि चौटा।
एकदमै ठुलो बनाएको छ फेरि, साह्रै डर लाग्ने बनाएको छ केटाहरू।
आमामा
सुन्नुभयो, बाटामा सित्ता फाल्नु।
हँ?
नमस्ते दर्शकवृन्दहरू, आज उधौली पर्व, त्यसैले धेरै हिन्दू समुदायहरूले अब उधौली पर्वलाई मनाउँछन् र पूजा गरेर आफ्नो कुलदेवताहरूको इष्ट देवताहरूको पूजा गरेर मनाउँछन्। त्यही अनुसार हाम्रो जति पनि पुर्खादेखि मनाउँदै आएको उधौली पर्व आफ्नो कुल देवतालाई पूजा गरेर हामी पनि आज पूजा गर्दैछौँ। पूजा गर्नको लागि यहाँ तयारी छ। थान त ढुङ्गाको देवता भन्छन् होइन,
यो जुना
ढुङ्गाको देवता पक्का देवता भनेको त्यही नै हो। हजुरले देख्न सक्नुहुन्छ भालेपोथीको पूजा हुन्छ। हामी तीन दाजुभाइ भालेपोथीको पूजा गर्दैछौँ।
धेरै हुन्छ।
भालेपोथीले हाम्रो कुल देवतालाई पूजा गर्दैछौँ। उतापट्टि पनि तयार छ। भुब्रोको कोइलाको भुब्रोबाट पनि पूजा गरिन्छ होइन। धुप दिनको लागि यता तयारी हुँदैछ भने पूजा हुँदैछ। मन छाउने फुरमानसँग माने भालेलाई हेर्नुहोस्, खुसी हुनुभयो भन्ने बुझिन्छ। यसरी मन्छाएर राखेर टाउको जिउ पुरै हल्लाएपछि भगवान् खुसी हुनुभयो भन्ने बुझिन्छ।
यो भयो होइन।
यसरी पूजा गर्ने। अब ढुङ्गा तातो, फेरि ढुङ्गा रातो पेट तातो भने जस्तो हो। पूजा भगवान्लाई गऱ्यो भने भगवान् नै खुसी हुनुहुन्छ। हामी पनि भगवान्को प्रसाद खाएपछि खुसी हुने नै भयो।
अलि यतापट्टि।
परमेश्वर मण्डली देवता ल हजुरलाई चाहिँ आज हामीले उधौली पर्वको दिनमा हजुरलाई सम्झेर पूजा गर्छौँ। फुरमानसँग मानिदिनु होला, आँटेको कामहरू पुरा गरिदिनु होला। बिचमा केही समय दुर्घटनाको कारणले गर्दा हजुरलाई सम्झिन पाइएको थिएन। आज चाहिँ सबैलाई सम्झेर हजुरलाई सम्झेर पूजेका छौँ। सधैँ एकदम फुरमानसँग मानेर खुसी भइदिनु होला, आँटेको कामहरू पुरा गरिदिनु होला, रोकेको कामहरूलाई पनि सफल खुसीसँग मानिदिनु होला फुरमानसँग। ल दर्शकवृन्दहरू, पूजा अझै भ्याइए छैन हजुरको। अब हामीहरूको दुई थरी देवतालाई पूजा गरिन्छ। एउटा कुल देवता भयो, त्यसको थान त्यो भयो भने आलुबारी तोरीबारी। अर्को थान फेरि उतापट्टि छ, उतापट्टि नै पूजा हुँदैछ। अब उतापट्टि नै पूजा हुँदैछ। अब ल हेर्नुहोस्, हेम श्रृङ्खला अलिअलि देखियो। पूजा गर्ने हो नि, किन आएको नि फेरि रे? तिमीले गर्यौ पूजा? ल अर्को थान यतापट्टि छ दर्शकवृन्दहरू, यतापट्टि नै हो, भालेपोथी नै हो।
कोइला त भइसक्यो।
कोइला उठाउने थाल मैले
त्यो थाल उतै भयो क्या हजुर।
परी सन्चै छौ?
हेलो भन्नु सन्चै हौ त्यो परिमाया। यो त ठुली भइसकेको छ नि, काका जति हल्का भइसक्नु लाग्छ।
हुन्छ होला।
यहीँ बस्छ त नि।
यो चाहिँ झाँक्री र झाँक्रिनीको थान हो। यतापट्टि पनि पूजा गरिन्छ होइन, उतापट्टि अघिको हाम्रो कुल देवताको हो भने यो चाहिँ झाँक्री झाँक्रिनी, झाँक्री झाँक्रिनीको पूजा धेरैले गर्छन् है नेपालीहरू, हिन्दू धर्म मान्ने नेपालीहरूले धेरैले गर्छन्। मेरो ठुलो दाइले पूजा गर्दै हुनुहुन्छ।
ले कोइला लिएर आन्छ,
कोइला खै थाल केमा हाल्ने त नि?
त्यही गरेर लिएर आउँछ, त्यही सुरुखुरु
ल पानी यहाँ खाने पानी छैन बाबु, घर गएर खाने पानी है, अहिले खाउला पख
किसान। अनि गएर कुखुरा बनाउँदै गर्छ।
ल ल बस है यहीँ।
ओए बाबु,
पानी खान्छ? आइज।
त्यो नि बनाउनै पर्छ।
है।
यसलाई टुक्रा टाइट नपार्नु
खाने पानी यहाँ कहाँ हुने, घर हो भएको, जान्छ भने लगेर जा, नत्र अहिले पछि खायो नि भयो। लौ पूजा भ्याइएको अवस्था दर्शकवृन्दहरू भ्याइयो। अब प्रसादहरू त घरमै पकाउने खाने हो होइन। यहाँको पूजा भ्याइयो, दाइहरू हिँडिसक्नुभयो, अब म पनि जान्छु। हामीहरूको यस्तो पूजा चाहिँ वर्षमा दुईचोटि, एकचोटि वैशाख पूर्णिमामा, त्यसलाई अब उभौली पर्व भन्छ होइन। अहिले अब मङ्सिर पूर्णिमा, अब यो उभौली भयो, उधौली उभौली पर्व भनेर अहिले सार्वजनिक छुट्टी पनि दिइन्छ। किन भन्दा नेपालमा धेरैले उधौली उभौली पर्व यस्तै पूजाहरू आज गरेर मनाउने गर्छन्। हामीलाई त पहिला थाहा थिएन, पूजा गरिन्छ वैशाख पूर्णिमा त भनिन्थ्यो, तर यो उधौली उभौली पर्वमै पर्ने रहेछ। यो पनि हामीहरूको खलकले नै पूजा गरिन्छ उधौली उभौली।
कामको बारेमा
पूजा त गरियो, अब प्रसाद खाने तयारी हुँदैछ। यही हो, ढुङ्गा रातो पेट तातो भन्छन्, त्यसैले रातो भइसक्यो, अब पेट तातो गर्न बाँकी छ। ओइ
त्यो है चढाउने नि पायो।
कति ठुल्ठुलो बनाएर रहेछ नि चौटा, आमामा
एकदमै ठुलो बनाएको छ, साह्रै डर लाग्ने बनाएको केटाहरू।
सुन्नुभयो, बाटासित भाग्नु।
खतरा चौटो बनाएको हुन्छ नि केटाहरू।
दुई पिस भयो।
आँखै ठुल्ठुलो केटाहरूको।
मैले सुनेको कुरा
ठ्याक्कै सबै मिलाएर खानु पऱ्यो।
सन्धि मिलाएर कहाँ हुन्छ त नि अनि किसान मान्छेलाई
अस्मिता, यो परीलाई चाहिँ झोल ल्याइदियो त, चिसो छ नि त तारले त्यो सुप पिउ है, सुप पिउँछौ
अनि मिलाएर केही भएन, खनाउने मान्नु
यिनीहरूलाई
बाबु?
नगरौँ क्या, गिलासै यताको उता गर्ने भने गर्ने हो।
पिउँछौ? एउटा कटौडा हालेर पिउँछ अरे
मामालाई नै हाल्नु है।
आधी गिलास राखिदियो, अब के गर्ने त अब।
आइज
भयो भयो भयो।
गिलासै यसो कहाँ हुन्छ र
होइन, कटौडा सुप पिउँछ अरे हौ परेले। तातो बनाएर लिने फेरि मन तातो।
सुप खान्छ परिले।
ए सुप खान्छ रे।
आधी गिलास मात्र हाल।
पर्खिनु है ठुलो भाइ
बाबु भयो।
ल दर्शकवृन्दहरू, अब पूजा आज सिद्धियो।
मैले भिडियो बनाएको छ नि, हाम्रो कमजोरी यो यसको धेरै लाइक र भ्युज आउन सकेन क्या, आउन पर्ने।
सिद्धियो।
ल आज पूजा सबै बसेर
यो आफन्त मान्छेहरूले सेयर गरिदिने अरे,
तिन दाजुभाइ तिन ज्वाइँ चेला होइन, 6 जना भइयो।
सेयर गर्न पर्ने अरे क्या।
कुरा गर्ने मैले नि गरेँ छैन त।
तिनवटा ज्वाइँहरू, तिनवटा दिदी
ल
त्यो हेरिदियो मात्रै भने भ्युज बढ्यो।
बहिनी, तिनवटा
यसका साथै यो भिडियो यहीँ समाप्त भएको जानकारी गराउँछु दर्शकवृन्दहरूलाई।
अनि के अरे भाइले यस्तो बनाएको कति राम्रो है, यस्तो यस्तो भनेर गरिदिने क्या,
ल।
लाइक लाइक।
त्यहाँ मेसेज गरिदिने।